आज 34 नम्बर समष्टि अन्तर्गत आज नारी मोर्चाको गठन प्रक्रिया समाप्त भएको छ। आजभन्दा 20-22 दिन अगाडिदेखि नै हामीलाई जिल्ला समितिको निर्देश थियो, सम्पूर्ण समष्टिहरूमा यसरी अब तिनटै विङ नारी, युवा र प्यारेन्ट्स बडी गठन गर्नुपर्ने र हामीले सायद 20 दिनभित्रमा सम्पूर्ण प्यारेन्ट्स बडी, नारी र युवा एकाइको हामीले गठन गरेका छौँ र आजदेखि हाम्रो पूर्णाङ्क सबै तिनटै विङको पूर्णाङ्क कमिटी गठन भएको छ। आज पनि लगभग 30, 40, 45 भन्दा पनि बेसी उहाँहरूको आज उपस्थिति नारीहरूको थियो र व्यापक रूपमा। र आउँदो दिनहरूमा हामीलाई तिनटै विङलाई लिएर समष्टिलाई अझ अगाडि बढाउने विषयमा आज प्रस्ताव पारित पनि गरिएको छ। र आउँदो विगत 26 तारिकको दिन कालिम्पोङ टाउन हलमा 33, 34, 35, 36 नम्बर समष्टिलाई लिएर कर्मी सभाको पनि आयोजना हुन गइरहेको छ, जसको संयोजक हाम्रै क्षेत्रीय सभासद श्री विकास राईज्यू हुनुहुन्छ र उहाँलाई सहयोग पुर्याउँदै हामीले आजको सभामा त्यस विषयमा पनि चर्चा परिचर्चा गऱ्यौँ र सम्पूर्ण हाम्रा कार्यकर्ताहरूलाई उक्त दिन पनि व्यापक रूपमा उपस्थिति भइदिने हामीले आग्रह गरेका छौँ। र आज हामी यहाँ भेला हुनुको मूल उद्देश्य चाहिँ के थियो भन्दाखेरि आजको दिनदेखि उता चाहिँ अब हाम्रो 34 नम्बर समष्टि कमिटी 22 दिनको अन्तरालमा पूर्णाङ्क तिनटै विङ प्यारेन्ट्स बडीको पनि एकदम बृहत रूपमा राम्रो कमिटी गठन भएको छ। कमिटी गठन भन्नुको मतलब नयाँ रूपमा त हामीले होइन, कमिटी पहिलादेखि नै समष्टिमा थिँदै थियो, तर त्यसलाई कतिजनालाई अपग्रेड गरेर माथि जिल्ला स्तरमा पुर्याएका छौँ र तल्लो स्तरकोलाई फेरि हामीले माथि तानेर समष्टि स्तरमा राखेर एउटा राम्रो कमिटी बनाउने हामीले जमर्को गरेर आजदेखि सबै कमिटी हामी पूर्णाङ्क भएको समष्टिबाट हामी घोषणा गर्न चाहन्छौँ।